मेरो श्रीमान कोइला भन्दा पनि धेरै कालो हुनुहुन्थ्यो, जबकि म निकै सुन्दरी थिएँ। मलाई आफ्नो श्रीमानसँग घृणा लाग्थ्यो र यही कारणले म उनको बच्चालाई जन्म दिन चाहन्नथेँ। उता मेरो श्रीमान भने मलाई स्वस्थ बच्चा जन्मियोस् भनेर दिनहुँ थरीथरीका फलफुल ल्याइदिनुहुन्थ्यो, जबकि म उनको बच्चा पैदा गर्नै चाहन्नथेँ। मेरो डेलिभरीका दिनहरू निकै नजिक आइसकेका थिए। एक दिन म बच्चा सिद्धियोस् भनेर जानी जानी चिप्लिएँ। मलाई कडा व्यथा सुरु भएपछि मेरो श्रीमानले मलाई डाक्टर कहाँ लैजानुभयो। केही समयपछि जब म होसमा आएँ, मेरो आत्मा नै कापेर आयो। मेरो श्रीमानले काखमा मृत बच्चा बोकेर अस्पतालभरि हिँडिरहनु भएको थियो। जब उहाँ मतिर आउनुभयो, उहाँले मलाई यस्तो चिज देखाउनु भयो कि मेरो खुट्टा मुनिको जमिन नै भाँसियो। नर्सले मलाई दुःखद स्वरमा भनिन्, हामीले तपाईँको बच्चालाई बचाउन सकेनौँ। यो सुनेर एक पलका लागि मेरो मुटु रोकिए जस्तै भयो, मानौ कसैले मेरो शरीरबाट आत्मा नै अलग गरिदियो। मैले खाली नजरले यताउता हेरेँ, त्यहाँ मलाई अशोक देखिनुभयो। उहाँले काखमा मृत बच्चा उठाउनु भएको थियो र अस्पतालभरि मिठाई बाँडिरहनु भएको थियो। मलाई होसमा आएको देखेर उहाँ मतिर दौडिँदै आउनु भएर भन्नुभयो, बधाई छ आरती, तिमीले छोरालाई जन्म दियौ, तर ऊ मरिसक्यो। केही छैन, म यसलाई आफूसँगै राख्छु। यो मेरो छोरा हो, म यसलाई कतै जान दिन्न। अशोकको कुरा सुनेर मेरो मुटु नै फाट्यो। उहाँले मलाई बच्चाको अनुहार देखाउनु भयो। ऊ हुबहु मेरै प्रतिरूप थियो। गुलाबी र सेतो रङको प्यारो नाक, साना साना ओठ। म डाँको छोडेर रुन थालेँ। अशोक पनि रोइरहनु भएको थियो, तर उहाँले भन्नुभयो, आरती रुनु पर्दैन, यो मेरो छोरा हो, ऊ हाम्रो घर जान्छ र हामीसँगै रहन्छ। मलाई थाहा थिएन कि उहाँ आफ्नो धुनको यति पक्का हुनुहुन्छ र जे भनिरहनु भएको छ त्यो गरेरै छोड्नुहुन्छ। भोलिपल्ट मलाई अस्पतालबाट डिस्चार्ज गरियो। जब म घर पुगेँ, मैले देखेँ कि अशोकले बच्चाका लागि एउटा कोठा तयार पारिसक्नु भएको थियो। अशोकले भन्नुभयो, मैले मेरो छोराको नाम समीर राखेको छु, यो समीरकै कोठा हो र ऊ यहीँ बस्नेछ। मैले रुँदै उहाँको अनुहारमा हेरेर भने, यस्तो नगर्नुहोस्, हाम्रो बच्चा मरिसक्यो, यसको अन्तिम संस्कार गरिदिनुहोस्। मेरो कुरा सुनेर अशोक झर्कनुभयो र रिसले भन्नुभयो, आज यो कुरा भन्यौ ठिकै छ, तर अबदेखि तिम्रो मुखबाट यस्तो कुरा सुन्न नपरोस्। मेरो छोरा जीवित छ र ऊ मसँगै रहनेछ। मलाई अशोकको मानसिक अवस्था ठिक छैन जस्तो लाग्यो, तर मैले केही भन्न सकिनँ। तर उनी मेरो कुराबाट दिक्क भएर अर्को कोठामा सरे, जुन उनले बच्चाका लागि सजाएका थिए। मेरो अगाडि अशोक कहिले बच्चाका लागि दुध बनाउँथे त कहिले डायपर फेर्थे। मेरो मुटुमा के के हुन्थ्यो। एक दिन मैले रिसले भने, मेरो छोराको लाससँग खेलवाड बन्द गर, यसलाई मुक्त गरिदेऊ। अशोकले मेरो मुखमा थप्पड हरेर भने, मैले कतिपटक भनेको छु कि मेरो छोरालाई मुर्दा नभन, आऊ म तिमीलाई केही देखाउँछु। उनले जबरजस्ती मेरो हात समातेर समीर सुतेको कोठामा लगे। उनले बच्चाको मुखबाट कपडा हटाए। मेरो नजर बच्चाको मुखमा पर्ने बित्तिकै मेरो मुखबाट ठूलो चिच्याहाट निस्कियो। त्यति बेला मलाई पुरानो समय याद आयो, जब म आफ्नै धुनमा घरको ऐना हेर्दै नाच्ने कोसिस गर्थेँ र गीत गुनगुनाउँथेँ। मलाई पत्तै भएन कि कहिले आमा आउनुभयो र म माथि चप्पल प्रहार गर्नुभयो। आमाको निशाना निकै पक्का थियो। चप्पल मेरो ढाडमा लाग्यो र म दुखाइले छटपटाएँ। आमाले मलाई कडा नजरले हेर्दै भन्नुभयो, आज तिम्रो बुबालाई आउन देऊ। आमा सधैँ मलाई बुबाको धम्की दिनुहुन्थ्यो, किनकि म बुबासँग निकै डराउँथेँ। उहाँ एक सोझा र धार्मिक मान्छे हुनुहुन्थ्यो। उहाँ मन्दिरको पुजारी हुनुहुन्थ्यो र धर्मलाई जीवनको हरेक हिस्सामा लागू गर्नुहुन्थ्यो। म भने यस्तो रोकटोकबाट दिक्क हुन्थेँ। म एक स्वतन्त्र विचारकी केटी थिएँ। मेरो मान्यता थियो कि आफ्नो कर्मको फल आफैले भोग्ने हो, त्यसैले मलाई मनपर्ने जिन्दगी जिउन दिइयोस्। तर बुबा हाम्रो घरको हिटलर हुनुहुन्थ्यो। म र मेरा साना भाइ बहिनी उहाँसँग निकै डराउँथ्यौँ। मलाई गीत सुन्ने, सिरियल हेर्ने र उपन्यास पढ्ने निकै सोख थियो, तर हाम्रो घरमा यी कुराहरूलाई निकै नराम्रो मानिन्थ्यो। म कहाँ कसैको सुन्नेवाला थिएँ र म आफ्ना साथीहरूबाट उपन्यास मागेर किताबभित्र लुकाएर पढ्थेँ। मैले धेरै सपनाहरू आफ्ना परेला मुनि लुकाएर राखेकी थिएँ। मलाई पुरा विश्वास थियो कि कुनै न कुनै दिन मेरो उपन्यासको हिरो जस्तै केटा मलाई लिन आउनेछ र त्यसपछि जिन्दगीमा सुखै सुख हुनेछ। म हरेक पूजापछि आफ्नो विवाह छिटो होस् भनेर प्रार्थना गर्थेँ। म पुजारीकी छोरी थिएँ। भगवानमा मलाई पुरा विश्वास थियो। मलाई लाग्थ्यो भगवानले मेरो उद्धार पक्कै गर्नुहुनेछ। 16 सोमबारको व्रत राख्ने बित्तिकै मेरो विवाहको कुरा आयो। आमाले भन्नुभयो कि बुबाको चिनजानको मान्छेले मेरो हात मागेको छ र बुबाले पनि हुन्छ भनिसक्नु भएको छ। अब 1-2 हप्तामा कन्यादान गरेर हामी आफ्नो कर्तव्यबाट मुक्त हुनेछौँ। मैले टाउको हल्लाएर सहमति जनाएँ। मेरो खुसीको सीमा रहेन। मैले जे चाहेको थिएँ त्यो अब मिल्दै थियो। म यो जेलबाट मुक्त भएर आफ्नो श्रीमानको घर जान लागेकी थिएँ। यो सोचेर म खुसी भइरहन्थेँ। मैले ती 2 हप्ता दिन गनेर कटाएँ। आमाले मलाई सधैँ घर बसाउने तरिकाहरू सिकाउनुहुन्थ्यो। एकपटक त आमाले हात जोडेर भन्नुभयो, आरती, तिमीसँग बिन्ती गर्छु, घरमा मेरो मान राखिदिनु, कतै तिम्रो कारणले मेरो संस्कारमा प्रश्न नउठोस् र म तिम्रो बुबासँग आँखा जुदाउन नसक्ने नबनु। मैले आमालाई सम्झाएँ र हौसला दिएँ। अन्तत मेरो विवाहको दिन आयो। मेरो बुबाको कमाई धेरै थिएन, त्यसैले उहाँले धेरै खर्च गर्नु भएन। यसरी साधारण तरिकाले म विदा भएर आफ्नो श्रीमानको घर आएँ। यो घर निकै आलिशान थियो। मेरो माइती जस्ता 5वटा घर त यहाँ अट्थे। मलाई कोठामा लगेर राखियो। केही समय त म टाउको निहुराएरै बसेँ। त्यसपछि कोठा हेर्नका लागि टाउको उठाएर हेर्दा त मेरो आँखा तिर्मिरायो। यति सुन्दर र सजिएको कोठा मैले आजसम्म देखेकी थिइनँ। केही बेरमा कोठा बाहिर खटखट आवाज आयो र मैले फेरि घुम्टो ओढेँ। मेरो श्रीमान भित्र आउनुभयो र मेरो छेउमा बस्नुभयो। म मुस्कुराउन थालेँ। मेरो श्रीमानले घुम्टो उठाउँदा म नजर निहुराएरै बसिरहेँ। जब उनले हिराको औँठी मेरो अगाडि राखे, म झस्किएँ। हिराको औँठी देखेर होइन, त्यो कालो हात देखेर। मैले तुरुन्तै नजर उठाएर श्रीमानलाई हेरेँ र म दङ्ग परेँ। एउटा पाको उमेरको बिल्कुल कालो मान्छे मेरो अगाडि बसेर मुस्कुराइरहेको थियो। म तर्सिएर पछाडि हटेँ र भने, सरी अङ्कल, मलाई थाहा थिएन तपाईँ आउनुभएको छ। मलाई लाग्यो अशोक हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ? त्यो मान्छे अलि अप्ठ्यारोमा पर्यो। त्यो मान्छेको हात देख्ने बित्तिकै मेरो मुटु ढुकढुक भयो। मलाई लाग्यो मेरो श्रीमान भाग्यो कि क्या हो। त्यो मान्छेले गला सफा गर्दै भन्यो, आरती, म नै अशोक हुँ। मलाई आफ्नै कानमा विश्वास लागेन। उसले भन्यो, आरती, तिम्रो विवाह मसँगै भएको हो, म नै तिम्रो श्रीमान हुँ। यो सुनेर म बेहोस हुन मात्र बाँकी थिएँ। मेरो भित्र केही भत्किए जस्तो भयो। म डाँको छोडेर रुन थालेँ। अशोक आत्तिए र रुनुको कारण सोध्न थाले। मैले टाउको दुखेको बहाना गरेँ र रोइरहेँ। उनी मेरो लागि खाना र पानी लिएर आए, तर मैले मुख खोलिनँ। म रातभर रोइरहेँ। मैले मनमा नै बुवालाई भने, संसारका लागि त तपाईँ असल पुजारी बन्नुभएको छ, तर एक दिन म भगवानसँग तपाईँको उजुरी पक्कै गर्नेछु। बिहान भएपछि अशोक मनिर आएर भने, आरती, मलाई थाहा छ तिम्रो टाउको दुखेको थिएन। तिमी आफूभन्दा दोब्बर उमेरको मान्छेलाई श्रीमानको रूपमा स्वीकार गर्न सकिरहेकी छैनौ। मलाई थाहा छ म उमेरमा ठूलो छु र रूपमा पनि नराम्रो छु, तर म मनको नराम्रो मान्छे होइन। म तिमीलाई यो घरको महारानी बनाएर राख्नेछु। तिम्रो खुट्टामा संसारको हरेक खुसी ल्याइदिनेछु। म तिमीलाई यति सुख दिनेछु कि तिमीले आफ्नो भाग्यमा गर्व गर्नेछौ। अशोकले जे भनेका थिए त्यो गरेर देखाए। उनी साँच्चै मेरो निकै इज्जत र माया गर्थे। उनले मलाई साँच्चै रानी बनाएर राखेका थिए, जबकि म उनीसँग सिधा मुखले कुरा पनि गर्दिनथे। उनी केही सोध्थे भने म कडा जवाफ दिन्थे, ताकि उनले फेरि मलाई सोध्ने हिम्मत नगरून्। तर पनि उनी खुसी थिए। धेरै दिन म घरमा बस्न सकिनँ, किनकि म त घुमफिर मन पराउने केटी थिएँ। घरको एक्लोपनले गर्दा म छिमेकीको घरमा जान थालेँ। उनीहरूको घर हाम्रो जस्तो ठूलो थिएन र उनीहरू गरिब पनि थिए। तर छिमेकीकी छोरी रूपा मेरो उमेरकी थिइन्। म उसँग कुरा गर्न थालेँ। उनी निकै हँसिली थिइन् र उनीसँग कुरा गर्दा मेरो मन हलुका हुन्थ्यो। म रूपाको सङ्गतबाट प्रभावित भएँ र हामी साथी बन्यौँ। एक दिन म रूपाको घरमा कुरा गरिरहेकी थिएँ। एउटा निकै राम्रो केटा भित्र आयो। ऊ ठ्याक्कै कुनै हिरो जस्तै देखिन्थ्यो। मैले रूपालाई सोधेँ, यो को हो? उसले भनी, यो मेरो दाजु विशाल हो। विशाल आफ्नो कोठामा गयो। म पनि केही बेरपछि घर आएँ। आज मेरो मुड निकै खराब थियो। मलाई अशोकको अनुहार देख्दा घृणा लाग्न थाल्यो। उनी अफिसबाट आएपछि म उनीसँग झगडा गर्न थालेँ। उनी सधैँ झैँ मलाई फकाइरहेका थिए, तर मलाई भने उनी मेरो अगाडिबाट हटुन् भन्ने लागिरहेको थियो। रिस गर्दा गर्दै मेरो स्वास्थ्य बिग्रियो। म भान्सामा पानी खान जाँदा त्यही बेहोस भएर लडेँ। अशोक दौडिँदै आएर मलाई अस्पताल लैजानुभयो। डाक्टरले म गर्भवती भएको बताए। यो खबर सुन्ने बित्तिकै म माथि पहाड खसे जस्तो भयो। मैले घृणाले टाउको झट्कारे र मनमा नै सङ्कल्प गरे कि यो कालो मान्छेको बच्चालाई म जन्म दिने छैन। मैले सोचे कि म अशोकसँग सम्बन्ध विच्छेद गर्छु। यसरी म अशोकबाट पनि मुक्त हुन्छु र बुवासँगको बदला पनि पूरा हुन्छ। घर आएपछि पनि मेरो मुड खराब रह्यो। अशोकले मलाई सम्झाइरहे, मुड ठिक राख, नत्र बच्चालाई असर पर्छ भनेर। भोलिपल्ट बिहानै म रूपाको घर पुगेँ र उसको अङ्गालोमा धेरै रोएँ। मैले आफू आमा बन्न लागेको कुरा भनिनँ, बरु अशोकले मलाई कुटपिट गर्ने गरेको झुटो कथा सुनाए। रूपा चिन्तित भई र मलाई सान्त्वना दिन थाली। त्यही बेला विशाल आयो। उसले सोध्यो, तिम्रो श्रीमानले तिमीलाई किन कुट्छ? विशालको ध्यान आफूतिर तानेर मैले भन्न थालेँ, अशोक आफ्नो बानीबाट मजबुत छ। ऊ सानो सानो कुरामा मलाई कुट्छ।
विशाल मेरो नजिकै बसेर भन्यो, यदि यसो हो भने पुलिसमा उजुरी गर। मैले भने, म पुजारीकी छोरी, म कहाँ पुलिस थाना धाउँदै हिँडौँ? विशालले तुरुन्तै आफ्नो नम्बर दियो र भन्यो, अबदेखि उनले कुटे भने मलाई फोन गर्नु, म सब सम्हाल्छु। म निकै खुसी भएँ। साँझ नै मैले उसलाई फोन गरेँ र धन्यवाद दिएँ। विशाल हाँस्दै भन्यो, तिमी पनि त निकै राम्री छौ, त्यसैले म तिम्रो मद्दत गर्न चाहन्छु। हामी घन्टौँ कुरा गर्न थाल्यौँ। अब म सधैँ बहाना बनाएर विशाललाई फोन गर्थेँ। उसले पनि मलाई निकै राम्रो रेस्पोन्स दिन्थ्यो। एक दिन उसले मलाई होटलमा बोलायो। म निकै सजेर गएँ। हामीले त्यहाँ खाना खायौँ। विशालले भन्यो, मलाई दुःख लाग्छ कि तिमी जस्ता सुन्दरी केटीहरूलाई यी धनी बुढाहरूले किन लैजान्छन्? तिम्रो विवाह त म जस्तो केटासँग हुनुपर्ने थियो। विशालको कुरा सुनेर म रोएँ। मैले भने, मेरो पनि यही इच्छा थियो, तर बुबाले मलाई नसोधी अशोकसँग विवाह गरिदिनु भयो। विशालले भन्यो, यदि तिमीले कुनै तरिकाले अशोकसँग सम्बन्ध विच्छेद गर्यौ भने म तिमीलाई अपनाउनेछु। यो सुनेर त मेरो खुसीको सीमा रहेन। म घर आएर अशोकसँग सम्बन्ध विच्छेद गर्ने योजना बनाउन थालेँ, तर यो बच्चा मेरो बाटोको तगारो बनिरहेको थियो। उता अशोक भने मेरो निकै ख्याल राख्थे, फलफुल काटेर खुवाउँथे। एक दिन विशालले फेरि मलाई बोलायो। मैले रोएर उसलाई भने कि म अशोकको बच्चाको आमा बन्न लाग्दैछु। यो सुन्ने बित्तिकै विशाल खाना छोडेर हिँड्यो। मैले धेरै पटक फोन गरेपछि उसले उठायो र भन्यो, अब मलाई फोन किन गर्छौ? तिमी त मसँग खेलिरहेकी रहेछौ। मैले भने, म यो बच्चालाई जन्म दिन चाहन्न, म तिमीसँग घर बसाउन चाहन्छु। विशालले भन्यो, ठिक छ, यदि तिमी अशोकबाट अलग हुन चाहन्छौ भने खाली हात किन सम्बन्ध विच्छेद गर्छौ? तिमी अशोकसँग सम्बन्ध सुधार गर र बिस्तारै उसको सबै सम्पत्ति आफ्नो नाममा गराऊ। त्यसपछि हामीसँग पैसा र माया दुवै हुनेछ। मलाई उसको योजना निकै राम्रो लाग्यो। मैले अशोकसँग सम्बन्ध सुधार गरेँ। अशोक निकै खुसी भए। उनलाई लाग्यो बच्चाको कारणले म बदलिएकी हुँ। एक दिन मैले भने, मलाई तिम्रो मायाको प्रमाण चाहियो, तिम्रो सबै सम्पत्ति मेरो नाममा गरिदेऊ। अशोकले मेरो कुरा माने र सबै सम्पत्ति मेरो नाममा गरिदिए। म खुसी थिएँ, तर बच्चाको चिन्ता अझै थियो। डेलिभरीको केही दिन अघि मैले नाटक गरेँ र जानी जानी भर्याङबाट खसेँ। म अस्पतालको बेडमा होसमा आउँदा नर्सले बच्चा मरेको खबर सुनाइन्। अशोकले मृत बच्चा बोकेर मिठाई बाँडिरहेका थिए। अशोकले त्यो मृत बच्चा घर पनि ल्याए। उनले 5 दिनसम्म त्यो बच्चासँग आफ्नो साथमा राखे, लुगा फेरे र दुध खुवाउने नाटक गरे। मलाई अचम्म लाग्थ्यो कि लासबाट अहिलेसम्म गन्ध किन आएन। म पागल हुन लागेकी थिएँ। मैले विशाललाई फोन गरेर भने कि म तयार छु। उसले मलाई सबै गहना र कागजपत्र लिएर बस पार्क आउन भन्यो। म सबै हिराका गहना र कागजपत्र लिएर बस पार्क पुगेँ। विशालले मेरो झोला लियो र टिकट काट्न जान्छु भन्यो, तर ऊ कहिल्यै फर्किएन। उसको फोन पनि बन्द थियो। जब म उसको घर पुगेँ, त्यहाँ छिमेकीले बताए कि विशालले त घर बेचिसक्यो र ऊ इन्डिया भागिसक्यो। म रित्तो हात घर फर्किँदा अशोक घरमै हुनुहुन्थ्यो। मैले रिसले भने, यो लासलाई अब त गाडिदेऊ। अशोकले मलाई थप्पड हानेर भने, मेरो छोरालाई मुर्दा नभन, आऊ म तिमीलाई केही देखाउँछु। उनले जबरजस्ती मलाई समीरको कोठामा लगेर कपडा हटाए। त्यहाँ त एउटा पुतला थियो र त्यसमा समीरको फोटो टाँसिएको थियो। म रुन थालेँ। अशोकले भने, तिमीलाई मेरो बच्चाको हत्या गर्दा अलिकति पनि दुःख लागेन? तिमी कस्ती आमा हो? एउटा पराई पुरुषका लागि तिमीले मेरो सन्तान मार्यौ। तिमीले जसका लागि यो सब गर्यौ उसले तिमीलाई बस पार्कमा एक्लै छोडेर भाग्यो। म छाङ्गाबाट खसे जस्तै भए। के अशोकलाई सबै थाहा थियो? म अशोकको खुट्टामा परेर माफी मागे। मैले भने, उसले सबै सम्पत्ति लिएर भाग्यो। अशोकले भने, मलाई थाहा थियो तिमी विशाललाई भेट्छौ भनेर, त्यसैले मैले असली गहना निकालेर नक्कली राखेको थिएँ र कागजपत्र पनि नक्कली नै थिए। मलाई थाहा थियो तिमी धोका खाएर म कहाँ आउनेछौ। मैले सोधेँ, कि तिमीले मलाई माफ गर्यौ? अशोकले हाँस्दै भने, तिमी मसँगै रहनेछौ र दिनहुँ मेरो यो अनुहार हेर्नेछौ। के यो कुनै सजायभन्दा कम छ? आरती, म तिमीलाई आजीवन कारावासको सजाय सुनाउँछु। अशोक गएपछि म डाको छोडेर रोएँ। नचाहने मान्छेसँग जीवन बिताउनु नै सबैभन्दा ठुलो सजाय रहेछ। तपाईलाई यो कथा कस्तो लाग्यो कमेन्टमा पक्कै लेख्नुहोला र यस्तै कथाहरूका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।